The roads we travel, the journey of our lives. Take another picture before we say goodbye. Arm in arm we're standing, standing side by side. Memories fade, but legends never die. One last time, let's live for something. I can feel my blood, it's rushing. This ain't
So hello everyone, welcome to back our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम बवाल पारामा फिट एन्ड फाइन छु। अनि त्यसपछि good morning all of you my YouTube family होइन। अनि अहिले चाहिँ भर्खर भर्खर नै उठेँ अनि त्यसपछि खानासाना खाएँ। त्यसपछि चाहिँ म यतातिर निस्किन लागिरहेको छु, यता बाहिरतिर भन्दाखेरि पनि यसो छततिर निस्केर यसो फ्री हुन लागिसक्यो। अब भर्खर उठेको भन्दा पनि लगभग टाइम हेर्नु पर्दाखेरि चाहिँ 10 बजेर भन्दा पनि 11 बज्न लागिसकेको छ। अनि ट्याक्कै यता माथितिर बसेर एकलट आज चाहिँ फेरि भ्लग स्टार्ट हानिदिउँ नि त, फेरि भ्लगको दुनियाँमा फेरि ब्याक भइदिउँ नि त भनेर चाहिँ म भिडियो स्टार्ट गर्दैछु। आज हल्का टाइम पनि भइरहेको छ भिडियो बनाउनलाई। सो आजको भिडियोको टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नु भयो होला आजको भिडियो चाहिँ के को बारेमा हो र के गर्दैछु कसो गर्दैछु भनेर चाहिँ होइन। त्यही नै। अनि त्यसपछि आज चाहिँ म के गर्नेवालामा छु भन्दाखेरि चाहिँ चट्टै जिरीको बारेमा चाहिँ एउटा बवाल खालको भिडियो बनाउँ भनेर सोचिरहेको छु। हल्का हल्का क्लिपहरू पनि दामी दामी खालको निकाल्नु होइन, कति एउटै मात्र भ्लग बनाउने यताउता गएको हल्का जिरीलाई रिप्रेजेन्ट गर्दै एउटा भ्लग बनाइदिउँ न भन्ने सोचमा चाहिँ म भिडियो बनाइरहेको होइन। अनि त्यसपछि मैले यो भ्लग बनाउँदाखेरि यो भ्लगको क्लिपहरू चाहिँ लगभग लगभग कलेक्सन गर्न थालेको चाहिँ थुप्रै नै भइसकेको छ होइन। अनि त्यसपछि रातिको भ्यूहरूदेखि लिएर सबै चट्ट पारामा मस्त पारामा बवालै बनाउने सोचमा थिएँ क्या। अनि भर्खर भर्खर उठेँ होइन। अनि त्यसपछि अनुहार पनि कस्तो भइरहेछ त्यो पनि खासै याद छैन है। उठेँ त्यसपछि मुख धोएँ डाइरेक्ट आइदिएको, जस्ट ठिक ठिकै देखेला जस्तो छ है। अब यस्तै हो, अनुहारले खासै फरक चाहिँ पार्दैन। अनि त्यस्तै हो। अनि ट्याक्क अब हामी यहाँ माथि गएर चाहिँ भिडियो स्टार्ट भन्दा पनि माथिबाट कस्तो भ्यू देखिन्छ त्यो अनुसारको भिडियो बनाउनु पर्ने हुन्छ। सो 2 दिन भइसक्यो नि त पानी परेको, त्यही भएर यता पनि पुरा हिलो हिल्लै छ। सो अब चाहिँ यो के भन्छ यतातिर चाहिँ लुङदरहरू ध्वजा सजा लाएर चाहिँ झिलिमिली टाइपको देखिसकेको छ। सो त्यही नै हो, अब झिलिमिली भएपछि चाहिँ हल्का उपरै रमाइलो दामी हुन्छ। ल त्योभन्दा पहिला चाहिँ के गरौँ भन्दाखेरि एकचोटि चाहिँ ड्रोन सट हेर्ने है त। 1 2 3 go। So drone shot त हेरि नै हाल्नु भयो होला के कस्तो लाग्यो है। कस्तो ओभर ठाउँ बवाल छ नेपालको स्विजरल्यान्ड अफ नेपाल भनेपछि त स्विजरल्यान्ड हो नि त नेपालको लागि त यो है। त्यही नै हो। अनि त्यसपछि अब चाहिँ भ्लग चाहिँ बवाल बवाल निकाल्छु भनेर सोचिरहेको छु। अब चाहिँ एक महिनापछि चाहिँ एकदमै ओपी ओपी भिडियो आउनेवाला छ। सो किन भन्दाखेरि चाहिँ एक महिना चाहिँ हल्का अब डिस्टर्ब होला जस्तो छ होइन। त्यही नै हो। त्यसपछि चाहिँ एकदम मिठो बवाल बवाल भिडियो झिक्नुपर्छ भन्ने सोचमा छ। हल्का क्यामेरा क्वालिटी पनि बढाउनु पर्ने हुन्छ जस्तो लागिरहेछ। त्यसपछि चाहिँ हल्का मेरो चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ युट्युब च्यानल मोनिटाइज चाहिँ हुनु लागिसकेको छ है केटा हो। यसको लागि चाहिँ सबैजना जति पनि जहाँबाट देश तथा विदेश जताबाट पनि मेरो भिडियो हेरेर चाहिँ मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै माया छ एनटिजी भ्लगको तर्फबाट होइन। अनि त्यसपछि त के नै छ र अरू है, यस्तो यस्तै हो, यसरी नै दिन गइरहेछ। ड्रोन सट के कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु। अनि त्यसपछि मैले जिरीको रातिको भ्यू देखाउँछु। रातिको भ्यू चाहिँ ओभरै दामी लाग्छ क्या, तपाईँहरूलाई के कस्तो लाग्यो है। मैले हल्का अस्ति राति यहाँ माथि लुगा उठाउन आउँदाखेरि चाहिँ त्यति बेला आएको थिएँ, यसो हेरेको रात परिसकेको थियो क्या। त्यति बेला चाहिँ अब भ्यू खिचिदिउँ नि त भनेर चाहिँ मैले यो भ्यू खिचिदिएको हो। त्यही नै हो, जे होस् रमाइलो छ लाइफ होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब एज अ एउटा युट्युबर भइसकेपछि चाहिँ अब राम्रो राम्रो खालको भिडियो दिनु पऱ्यो, कन्टेन्ट दिनु पऱ्यो। अनि त्यसपछि आफ्नो सब्सक्राइबरहरूलाई चाहिँ खुसी राख्नु पऱ्यो नि त। सो त्यही भएर चाहिँ भिडियो बनाउने तर्खरमा नै छु क्या म चाहिँ होइन। अब के छ र, यस्तै त अनि दामी पारामा नयाँ नयाँ भिडियोहरू ल्याउनु पर्ने हुन्छ आफ्नै पारामा। सो योभन्दा अगाडि चाहिँ हिजो हाम्रो एउटा ब्रो सन्तोष ब्रोको बर्थडेको क्लिप छ, सो त्यो बर्थडेको क्लिप पनि हेर्नु होला है त। ल
पोलिसकला केटो
ल यहाँ चाहिँ अब बर्थडे सुरु भइरहेछ। बर्थडे
सानो कान्छा ठुलो बाबा।
ल ल ल अब उ त्यो केटा अब यो बालौँ त्यसको यो बालौँ अनि झर्र यसो बालौँ
मैले हो यताबाट आइज, भिडियो यताबाट
यहाँ उता राम्रो देख्दैन रहेछ क्या, यता पनि ठिकै देखिरहेछ।
हो त्यही झोसे नि हुन्छ।
हो त्यही झोस् न।
अब हात यसरी हल्लाउँ, घुमाउ घुमाउ यसरी।
अलि सानो छ।
Happy
Birthday to you, happy birthday to you, happy birthday to you Santosh, happy birthday to you.
अनुहारमा ध्यान, अनुहारमा ध्यान न। लो के
उयो तल तल
ल अब सब
टाउकोतिर लाग्दैन मलाई।
एकैचोटि फुक्ने मुला, क्यान्डल फुक्न सक्दैन क्या, अझै फुक, अझै बल्दैछ, कति फुक्छ मुला।
फुक्नु
ल
अझै बलिरहेको छ सक्यो यार यो।
थुचे थुचे थुचे।
त्यो पत्थरले उयसको पत्थरले आइरहेछ क्या, अघि तैँले यो छ्यास कि छ्यास पाऱ्यो नि, निकाल निकाल निकाल, पत्थरले टिप्दै बलिरहेछ क्या विशाल।
ए
ऊ हेर न, चिट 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 गर्दा गर्दा
ल ल केटाहरू
के हो यो त?
ओ यता के पऱ्यो नि विशाल, काट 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 काट।
भयो मैले मान्छे।
बर्थडे बल बर्थडे अनि स्पेसल हुनु पऱ्यो नि।
मैले काटेँ ल।
मेरो पनि टाउकोमा थाक लागेको थियो विशालले यार।
आमा
पन्ध्र त्यसरी काट्ने हो।
सक्यो हो
हो
खै त निस्किँदैन नि त यार।
ल
आमा
सक्यो अरे त अन्त
ल
गाँधोलाई खुवाइदिएन मलाई,
खैले म आलि खान्छु लामा लाउने।
गाँठलाई चाहिँ खुवाइदियो पहिला।
ल
ल
केक हल्का
एकछिन यहाँ लगाइदिन्छु म है। ल असल राम्रो पढ्ने फेरि बाबा फेल होला, आशिक राम्रो दिनु फेल होला म मुला साग।
आशिक राम्रो दे म चाहिँ अन्त
ल विशाल पहिले तिमी खाऊ नि यार, भप्पै खाइहाल्नु नि निमा।
ल ल ल ल ल
एकछिन क्यामेराम्यानलाई पनि दिइहालेको,
ल सन्तोष राम्रो पढ्नु त्यो ब्यागमा नलागोस् बेटा,
केक त सानो
ल
ठिक छ यसोसँग पढ्नुहोस्।
बुढेसकालमा पर्न आएको छ होइन।
खोइ भयो यार।
ल मैले खुवाइदिएँ छैन जाँठो।
ल।
सो बर्थडेको भिडियो त हेरि नै हाल्नु भयो होला। ल बर्थडे पनि एकदम बवालै भएको थियो क्या हिजो होइन, 4-5 जना मात्र बसेर चाहिँ सटक सुटुङ मनाइएको सरप्राइज बर्थडे जस्तै थियो त्यो हाम्रो ब्रोको लागि चाहिँ। अनि त्यही नै हो। अनि त्यसपछि मेरो च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने नोटिफिकेसनलाई चाहिँ चेक गरेर अलमा राखिदिनु होला। र अब चाहिँ नयाँ नयाँ भिडियो आउनेछ, धमाकेदार हुनेछ भन्दा पनि बाइकको साउन्डले चाहिँ हल्का डिस्टर्ब हानिरहेछ है। त्यही नै हो। अब चाहिँ अब भन्दा पनि अरू अरू भिडियोमा त भेटि नै हालिन्छ, भ्लगको लागि चाहिँ वेट गर्नु होला भन्दै आजको भिडियोहरू बिदा दिन चाहन्छु। हस् त धन्यवाद, बाई बाई र आफ्नो।